दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको अन्तिम एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो रिभ्यू लिएर उपस्थित भएको छु। हो दर्शकवृन्द, गत एपिसोडमा हामीले देखेका थियौँ रामले आफ्नो बलबुत्ता लगाएर आफ्नो जुन योजना बनाएर अगाडि बढेका थिए, शक्तिलाई र उनका मान्छेहरूलाई जसरी पनि आफ्नो कब्जामा लिनुपर्छ, आफ्नो कब्जामा लिइसकेपछि आफ्नो जित हुनुपर्छ भन्ने जुन योजना बनाएका थिए, त्यो योजना अन्तर्गत नै उनले काम गरेका छन्। चम्पालाई खोज्नको लागि सुर्ती र सिर्जना हिँडिरहेका थिए। सुर्ती र सिर्जना हिँड्दै गर्दाखेरि दर्शकवृन्द उनीहरूले पत्ता लगाउन सकेका थिएनन् दर्शकवृन्द, किनभने रामले आफ्नो गाउँलेहरूसँग लगेर राखेका थिए, उनीहरूलाई त्यहाँ मिसाएका थिए, बोल्न नसक्ने औषधि खुवाएका थिए, उनलाई रामबुटी खुवाएका थिए र उनी 15 दिनसम्म अब नबोल्न सक्ने भनेर भनिएको छ। उनी बोल्न त खोज्छिन् तर बोल्न सकेकी छैनन्। उनी गाउँलेहरू बिचमै जस्तो गर्छन् त्यस्तै गरिरहेकी छिन्, नत्र भने उनले मार्छन् गाउँलेहरूले। ती गाउँलेहरूको क्रियाकलाप निगरानी गर्नको लागि सुर्ती र सिर्जना भने नजिकैको सल्लाहको बुटमा अग्लो स्थानमा बसेर दूरबीन लगाएर हेरिरहेका छन्। हो दर्शकवृन्द, उनीहरू दूरबीन लगाएर सबै क्रियाकलापहरू हेरिरहेका छन्। त्यो उहाँ गएको रामले पत्ता पाएछन्। रामले पत्ता पाइसकेपछि रमेशलाई बोलाएर त्यहाँ उनले अब त्यहाँ सुर्ती र सिर्जना नजिक आएका छन्। उनीहरूलाई यति बेला तपाईँ र हामी बीच कुनै सम्बन्ध छैन भन्ने प्रमाण देखाइदिनुपर्छ भन्दा रमेश त्यहाँ अचम्मित भएका थिए। कसरी भन्दा रामले म आउँछु, मलाई त्यहाँबाट पिटेर लखट्नु नि भनेर भनिसकेका थिए। उनीहरू त्यहाँबाट गइसकेपछि दर्शकवृन्द राम फेरि बिहानै पख त्यहाँ जान्छन्। त्यहाँ जाँदै गर्दा गाउँलेहरूले राम धुलाई गरेर रमेशले तथा गाउँलेहरूले राम धुलाई गरेर रामलाई त्यहाँबाट पठाउँछन् र सुर्ती र सिर्जनालाई पनि ढुक्क हुन्छन् कि राम र यिनीहरू बीच सम्बन्ध छैन। र उनीहरूले सोध्छन् अब हामीले हाम्रो योजना अन्तर्गत नै अगाडि बढ्नुपर्छ, गाउँलेहरूको भेषमा र उनीहरूको भाषामै हामी जानुपर्छ भनेर उनीहरू क्याम्पभित्र छिर्दै थिए। दर्शकवृन्द, उनीहरूलाई त्यहाँ चिनिसकेपछि कमला र मुनाले उनलाई राम धुलाई गरेका छन्, उनीहरूलाई त्यहाँ पिटेका छन्। दर्शकवृन्द, उनीहरूलाई त्यहाँ पिट्दै गर्दाखेरि दर्शकवृन्द अबको आउँदो एपिसोड पक्कै पनि रूपाको इन्ट्री हुनेछ। रूपा आएसँगै फेरि बबाल मचिनेछ। अब ती गाउँलेहरूले के गरे होलान् त सुर्ती र सिर्जनालाई? उनीहरूकै भेषमा त्यहाँ राखे होलान् नि, या त तिनीहरू त्यहाँबाट भागेर गयो होलान् त दर्शकवृन्द? त्यसको लागि पनि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ, रमाइलो हुनेछ भन्दै आजको छोटो भिडियोबाट बिदा हुन चाहन्छु। यो छोटो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र फेरि आगामी दिनमा तपाईँहरू माझमा कस्ता भिडियो ल्याउँदा उपयुक्त होला त कमेन्ट गर्न नभुल्नुहोला भन्दै छोटो भिडियोबाट बिदा भएँ। हस्त नमस्ते।